नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। ढिलै भए पनि यहाँहरूलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु। आज नयाँ वर्षको पहिलो कारोबार दिन वैशाख 2 गते नेप्से 33.27 अङ्कले बढेर 2866.87 बिन्दुमा आएर रोकिएको छ, जुन 1.17% बराबर हो। कारोबार रकम पनि हिजो अस्तिको तुलनामा आज वृद्धि देखिएको छ। आज 10 अर्ब 53 करोड बराबरको कारोबार भएको छ। आज नेप्से सुरुवाती ओपन भएदेखि नै लगातार बाइङ प्रेसरको मुभमेन्टमा देखिएको हो। आज 221वटा स्टकका लगानीकर्ताहरूले कमाउँदा 45वटा स्टकका लगानीकर्ताहरूले गुमाएका छन्। त्यसै गरी 3वटाको मूल्यमा चाहिँ आज कुनै पनि चेन्ज भएको छैन। आज सबैभन्दा धेरै कमाउनेमा हेर्छौँ भने Ridgeline Energy, Suryakunda hydro electric company, hotel forest inn, Sindhu Vikas bank र पाल्पा सिमेन्टमा 10% बराबर पोजिटिभ सर्किट लागेको छ। आज सर्वाधिक गुमाउनेमा हेर्छौँ भने रिलायन्स स्पिनिङ मिलमा आज 5.61% बराबर गिरावट देखिएको छ। त्यसै गरी उपकार लघुवित्तमा पनि 4.44%को गिरावट आउँदा माइखोला हाइड्रो पावरमा 2.22 र साल्पा विकास ब्याङ्कमा 2.17% बराबर गिरावट देखिएको छ। आज सबैभन्दा धेरै टप टर्नओभर शिवम सिमेन्टमा देखिएको छ। Nepal hydro power company limited, Reliance spinning mill, Solu hydro power र रेडी पावर कम्पनीमा देखिएको हो। अब भोल्युम वाइज हेर्छौँ भने आज एनएचपिसीको 17,28,000 किता बराबर कारोबार भएको छ। आज टोटल 344वटा स्क्रिप्ट कारोबार हुँदा टोटल मार्केट क्यापिटलाइजेसन 48 खर्ब 89 अर्बमा पुगेको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब हामी नेप्सेलाई टेक्निकल चार्टबाट हेर्छौँ भने नेप्से कस्तो देखिएको छ। हामी नेप्सेलाई टेक्निकल चार्टबाट हेर्छौँ भने नेप्से आजको दिनमा एउटा बुलिस माराबाजु क्यान्डल बन्न सफल भएको छ र हिजो अस्तिको तुलनामा आज भोल्युममा पनि केही वृद्धि देखिएको छ। सँगै नेप्से आज 2866.87 बिन्दुमा आएर रोकिएको छ। हामी नेप्सेलाई सपोर्ट र रेसिस्टेन्ट लगाएर हेर्छौँ भने नजिकैको रेसिस्टेन्ट 2911को हुन आउँछ र त्योभन्दा माथिको स्ट्रङ रेसिस्टेन्ट भनेको 2970को आसपासमा देखिएको छ। आगामी दिनमा नेप्से घटेर आउँछ भने 2669को लेभललाई चाहिँ एउटा स्ट्रङ सपोर्ट मान्न सक्छौँ। हामी नेप्सेलाई विभिन्न इन्डिकेटर आरएसआई, एमएसिडी र मनी फ्लो इन्डेक्स लगाएर हेर्छौँ भने आरएसआईको लेभल 56को लेभलमा इन्डिकेटर दिइरहेको छ भने एमएसिडीमा बाई सिग्नल आइसकेको छैन। मनी फ्लो इन्डेक्स 36को लेभलमा छ। तथापि हामीहरू चाहिँ यतिखेरको मार्केटमा स्टक एनालाइसिस गरेर पैसा इन्जेक्ट गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ देखाएको छ। ट्रेड गर्ने हिसाबलाई पनि राम्रै देखिएको छ र एउटा लङ टर्मको हिसाबलाई सोचेर हेर्छौँ भने पछिल्लो अर्थतन्त्रमा सुधार भइरहेको माहौल देख्न सक्छौँ। तथापि यो पछिल्लो समय यो इरान र अमेरिकाको युद्धको प्रभावको कारण लगानीकर्ताहरूमा उच्च मनोबल नभएको हो कि भन्ने पाइरहेका छौँ। तथापि नेपालको सन्दर्भमा हेर्छौँ भने केही महँगी बढे तापनि सेयर बजारमा भने त्यति धेरै प्रभाव पर्छ कि भन्ने चाहिँ मलाई लागेको छैन। तथापि नेप्से घटेर आउँछ भने हामीहरूले लङ टर्मको लागि किनेका स्टकहरूमा एकुमुलेसनको रणनीति अपनाएर अगाडि बढ्न चाहिँ सक्छौँ। तत्कालको लागि हेर्छौँ भने नेप्से बढ्दै जाँदाखेरि हामीहरू चाहिँ प्रफिट बुकिङ गर्दै आउने र नेप्से डाउन ट्रेन्डमा लाग्छ भने चाहिँ हामीहरूले स्टकहरूलाई एकुमुलेसन गर्ने या रिस्क म्यानेज गरेर जान पनि सक्छौँ। समग्र नेप्सेलाई हेर्दाखेरि अब तपाईँहरूले पनि एउटा सर्ट टर्मको लागि मात्रै धेरै खान्छु भन्ने हिसाबले नबुझेर एउटा लङ टर्ममा राम्रो प्रफिट निकाल्छु भन्ने हिसाबले स्टकहरू ख्याल गरेर रिस्क र रिवार्ड ख्याल गरेर चाहिँ तपाईँहरूले स्टकमा लगानी गरेर अगाडि बढ्नुभयो भने चाहिँ नेप्सेमा चाहिँ त्यति धेरै टेन्सन लिनु पर्दैन। तपाईँहरूले आफ्नो पोर्टफोलियोहरूलाई हरेक सिजन सिजनमा गोडमेल गर्दै र त्यसलाई एउटा एभरेजिङ गर्ने हिसाबको र एउटा प्रोफिटेबल पोर्टफोलियो म्यानेज गरेर जानुभयो भने चाहिँ आगामी दिनमा सेयर बजारबाट राम्रै कमाइ हुनेछ भन्ने विश्वासका साथ यो भिडियोलाई यति गर्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। आगामी दिनहरूमा पनि सेयर मार्केट सम्बन्धी विभिन्न विषयमा भिडियोहरू बनाउँदै जानेछु। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै जोडिन सक्नुहुनेछ। धन्यवाद।